निलडाम शरीरभरि निलडाम हरेक कुरा छ। यो चाहिँ आत्महत्या हुनै सक्दैन, यो हत्या हो भनिसकेपछि आज उहाँ भनौँ न उहाँले न्याय पाउनुपर्छ पूजा धानुकले भनेर चाहिँ आन्दोलन पनि चर्किरहेको छ र श्रीमान सहित 5जना पनि पक्राउ परिसकेका छन्, अनुसन्धान हुँदैछ। किन भन्दाखेरि पहिला के भनेको थियो भने श्रीमानले बिहे गरेको धेरै समय नै भएको थिएन, भर्खरै नयाँ जिन्दगीको सुरुवात हुँदै थियो। जिन्दगीको सुरुवात हुने भर्खरै हुने बेलामा चाहिँ कसैले पनि आत्महत्या गर्दैन। त्यो भनेको खुसियालीको बेला, रमाइलो बेला भनौँ न, अब चाहिँ जिन्दगी सुरुवात भयो भन्ने बेलामा चाहिँ कसैले पनि आत्महत्या गर्दैन क्या। यो चाहिँ भनौँ न रिजन छ, त्यो कारणले गर्दा नै आज 5जनालाई चाहिँ प्रहरीले पक्राउ गरेको छ। आफन्तको माइती पक्षको चाहिँ जाहेरी।
दर्शकवृन्द नमस्कार, म हरिदास। अहिले यतिखेर तपाईँ प्रोफाइल टिभी र सिने प्रोफाइलमा एक साथमा हुनुहुन्छ। धेरै पछाडि म क्यामेरा पछाडिबाट भए पनि चाहिँ सोध्ने प्रयत्न गरिरहेको छु अथवा धेरै पछाडि मेरो आवाज तपाईँले सुन्नुभएको छ। फिल्ममा आउँछ सविता भट्टराई। हुन त देशमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन् र धेरै मलाई प्रश्नहरू पनि उठिरहेका छन्, तपाईँ किन बोल्न छोड्नुभयो भनेर। म यतिखेर चलचित्र मल्लिकाको काममा व्यस्त भएको कारणले पनि यो कुराहरू चाहिँ तपाईँ सामु चाहिँ बोल्न सकिरहेको छैन भने। र अर्को कुरा, जति बोले नि के हुन्छ र, देश कतातिर गइसक्यो, देश लतालिङ्ग भद्र गोल भएको अवस्था छ। हिजो जसलाई विश्वास गरेर भोट हालेका थिए, आज त्यो भोट हाल्नेहरू अथवा मत गर्नेहरू, मतदान गर्नेहरू पछुताइरहेको अवस्था छ। देश के भइरहेको छ हामीले हेरिरहेका छौँ, त्यो समयले बताउनेछ कसले के गरिरहेको छ भनेर। यतिखेर धार्मिक युद्ध पनि चर्काउने कोसिस भइरहेको छ, के साँच्चै देशलाई सोमालिया बनाउन खोजिरहेको हो भन्ने खालको धेरैको प्रश्न रहेको छ, आम नेपालीको प्रश्न रहेको छ। र देशमा थुप्रै घटनाहरू घटिरहेका छन्। हिजो घटना घट्दाखेरि यो सरकारको अलक्षणाले हो भन्नेहरू आज के भन्छन् भन्ने खालको मुखमा बुझो लागिरहेको अवस्था छ। देशमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। कोही दिन दहाडै आत्मदाह गरिरहेका छन् त कोही कसैलाई मारिदिरहेको छ। यो खबर तपाईँलाई थाहै छ। र यतिखेर भने म कैलालीतर्फ जान खोजिरहेको छु। कैलालीमा एक भर्खरै पूजा धानुक नाम गरेकी चाहिँ भर्खरै विवाहित एक युवतीको चाहिँ आत्महत्या भनेको छ र परिवारले शङ्का गरिएको छ, उनको माइती पक्षले शङ्का गरिएको छ। उनको चाहिँ विवाहित जहाँ भयो त्यो पक्षले भने यो आत्महत्या भनिरहेको छ नि, उनको माइती पक्षले भने यसलाई हत्या भन्न खोजिरहेको छ र भोलि अनुसन्धानको पाटोले बताउला हत्या हो आत्महत्या भनेर। चाहिँ भर्खरै अस्ति पनि यस्तै किसिमको घटना घटेको थियो। मान्छे दिन प्रतिदिन मारिन्छन् र मर्छन्, किन भइरहेको छ, के कारण भइरहेको छ, सरकारको यसतर्फ ध्यान आकर्षण भएको छ कि छैन, ध्यान आकर्षण भएको छ कि छैन, यो पनि गम्भीर विषय छ। सविताजी।
हजुर हरि सर, धन्यवाद, नमस्कार। होइन, अब तपाईँले भने जस्तै कुराहरू त कति भइरहेको छन् कि अहिले यो 83 साल लागिकन चाहिँ होइन नवविवाहिताहरूले चाहिँ आत्महत्या गर्ने प्रकरण चाहिँ दिनदिनै बढ्दो छ क्या। किनभने अस्ति भर्खर पनि एउटा न्युज रिपोर्टर हुनुहुँदो रहेछ झापाको होइन, एकदमै भनौँ न भर्खरै बिहे गरेको 6 महिना नबित्दै ऋतु हो उहाँको नाम होइन, उहाँले पनि आत्महत्या गर्नुभएको थियो। त्यस्तै परिवारले चाहिँ भनौँ न परिवारले शङ्का व्यक्त गरेका थिए त्यसमा पनि भनौँ न अब माइती पक्षले, किन भन्दा यो आत्महत्या हुनै सक्दैन, यो हत्या हो भनिएको थियो। त्यहाँ पनि अनुसन्धान हुँदै होला सायद। अहिले फेरि एकाएक पूजा धानुक जसको चाहिँ भनौँ न बिहे गरेको धेरै समय पनि बितेको छैन होइन, अब भनौँ न एक्कासी चाहिँ उनको चाहिँ मृत्यु भयो, आत्महत्या भयो भन्ने कुरा चाहिँ सोमबार चाहिँ आइसकेपछि चाहिँ भनौँ न परिवार आफन्तले त त्यो जो चाहिँ ऋतु बहिनी छन् 24 वर्षीय बहिनी, उनको चाहिँ फोटोहरू पनि जति बेला मृत्यु भयो त्यति बेलाको भिडियोहरू फोटोहरू चाहिँ भनौँ न खिचेपछि त्योहरू हेर्नु भएको छ। निलडाम शरीरभरि निलडाम हरेक कुरा छ। यो चाहिँ आत्महत्या हुनै सक्दैन, यो हत्या हो भनिसकेपछि आज उहाँ भनौँ न उहाँले न्याय पाउनुपर्छ पूजा धानुकले भनेर चाहिँ आन्दोलन पनि चर्किरहेको छ र श्रीमान सहित 5जना पनि पक्राउ परिसकेका छन्, अनुसन्धान हुँदैछ। किन भन्दाखेरि पहिला के भनेको थियो भने श्रीमानले चाहिँ म चाहिँ मोमो लिन पूजा र म दैनिक जस्तो सँगै जान्थ्यौँ मोमो खानलाई चाहिँ बजारमा, तर अहिले चाहिँ पूजाले चाहिँ भनौँ न तपाईँ ल्याइदिनु म रुममै बसेर मोमो खान्छु भनेको कारणले गर्दा चाहिँ म मोमो लिन गएको थिएँ। मोमो लिएर फर्किँदाखेरि त भनौँ न उनले आत्महत्या गरिसकेछन् भन्दा कति सजिलो मान्छेले त्यत्तिकै आत्महत्या गर्छ भनेको त्यो भनेको के हो कसो हो त्यो चाहिँ बुझिँदैन। तर मान्छेले आत्महत्या जस्तो कदम भनेपछि त्यो त अति अन्तिम क्षणमा पो मान्छेले त्यो कदम रोज्छ होइन। अति भइसकेपछि अत्याचार भइसकेपछि अब चाहिँ सकिँदैन बाँच्न भनेपछि पो मान्छेले आत्महत्या गर्छ। एक्कासी कसैले भर्खरै बिहे गरेर गएको छ भनौँ भर्खरै वैवाहिक जीवन सुरु भएको छ भने कोही मान्छेले आत्महत्या गर्छ त यहाँ त ठुलो प्रश्न चिन्ह। अनि त्यसपछि निलडामहरू कोही मान्छेले आत्महत्या गर्नु छ भने अगाडि उसको शरीरभरि बिथरेको जस्तो निलडामहरू त्यो कसरी भयो त? माइती पक्षले आशंका गर्नु, शङ्का व्यक्त गर्नु चाहिँ स्वाभाविक नै हो, किनभने उहाँहरूको त लाउँ लाउँ खाउँ खाउँ भन्ने छोरी चाहिँ अर्काको पराईको हातमा सुम्पिदिएको, सुम्पिदिने बित्तिकै चाहिँ मृत्यु हुन्छ भने त्योमा ठुलो प्रश्न चिन्ह भएन। आत्महत्या गर्ने मान्छेले चाहिँ बिहे गरेर जान्छु अनि आत्महत्या गर्छु भनेको हुन्छ र? किन भन्दाखेरि उनले बिहे गरेको धेरै समय नै भएको थिएन, भर्खरै नयाँ जिन्दगीको सुरुवात हुँदै थियो। जिन्दगीको सुरुवात हुने भर्खरै हुने बेलामा चाहिँ कसैले पनि आत्महत्या गर्दैन। त्यो भनेको खुसियालीको बेला, रमाइलो बेला भनौँ न, अब चाहिँ जिन्दगी सुरुवात भयो भन्ने बेलामा चाहिँ कसैले पनि आत्महत्या गर्दैन क्या। यो चाहिँ भनौँ न रिजन छ, त्यो कारणले गर्दा नै आज 5 जनालाई चाहिँ प्रहरीले पक्राउ गरेको छ आफन्तको माइती पक्षको चाहिँ जाहेरीमा। किन भन्दा यसमा चाहिँ निष्पक्ष रूपमा छानबिन हुन चाहिँ जरुरी छ। उहाँहरूले पोस्टमार्टमको विषयमा पनि कुरा उठाउनु भएको छ होइन। अब माइती पक्ष अझै पनि आन्दोलनरत हुनुहुन्छ, किन भन्दा पोस्टमार्टममा पनि राम्रो रिपोर्ट आओस्, हामी चाहिँ त्यो भन्न चाहन्छौँ। किनभने कसैको छोरी हो होइन, कसैको आफूले फुल जस्तो गरे हुर्कायो, बढायो, पढायो, अनिखेर पराईको हातमा सुम्पिदियो, सुम्पिदिने बित्तिकै मान्छे मर्छ भने त्यो परिवारलाई के भइरहेको होला, आज त्यो प्यारेन्ट्सलाई के भइरहेको होला, त्यो पनि बुझौँ, त्यो पनि विचार गरौँ। किनभने आफ्नो छोराछोरी भनौँ न केही भएर बिरामी भएर केही भएर भनौँ न ठुलै रोग लाएर मृत्यु हुँदा त त्यो परिवारले, आफन्तले, बाबुआमाले सहन सक्दैनन् भने पढाइको हातमा सुम्पिसकेपछि चाहिँ विवाह गरेर दिइसकेपछि बिहा गरेर दिएको केही समयमै आत्महत्या या हत्या, अब भनौँ न यो त आशंका हत्याको छ, आत्महत्या नै गर्छन् भने नि किन गरिन् त आत्महत्या, यो प्रश्न चिन्ह भएन। त्यो कारणले गर्दाखेरि अझ उनको खुट्टामा देखिएको त्यो डामहरू, त्यो चेस्टनेरी कोरिएको भन्ने चाहिँ भनौँ न उहाँहरूको परिवारले स्क्रिनसटहरू देखाइरहनु भएको छ भनेपछि यो के हो, आशंका छ नि त। त्यो कारणले गर्दा राम्रोसँग चाहिँ छानबिन होस्, हामी चाहिँ त्यो भन्न चाहन्छु। किन भन्दा यस्ता घटनाहरू किन घटिरहेका छन् त? आजको 21औं शताब्दीमा पनि दिन दुई गुणा रात चौगुना गरेर यस्तो घटनाहरू किन बढिरहेका छन् त? भनौँ न 21औं शताब्दीमा त यस्तो हुन नपर्ने हो खासमा त। अब नारी पुरुष बराबर भनिएको छ, हरेक कुरामा समानता भनिन्छ, हरेक कुरा गरिन्छ होइन। आजको यस्तो जमानामा आएर पनि यसरी चाहिँ महिलाहरू मर्नुपर्छ भने यहाँ चाहिँ ठुलो प्रश्न चिन्ह हुन्छ क्या हरि सर। त्यो कारणले गर्दाखेरि राम्रोसँग छानबिन होस् होइन। भर्खरै बिहे गरेर गएको मान्छे आत्महत्या गर्यो त गर्यो, किन गर्यो त भन्ने कुरा पनि हुन्छ क्या। मान्छेले आत्महत्या जस्तो कुरामा आफ्नो जिन्दगी नै सकाउनु त भनौँ न केही न केही ठुलै रिजन नभए त मान्छे मर्दैन यत्तिकै। भनौँ न यो त यो भनौँ साधारण कुरा हुँदै होइन। मान्छे मर्ने जस्तो निर्णय किन लिन्छ, मान्छे आत्महत्या नै गरेको भने आत्महत्या चाहिँ किन गर्छ भन्ने कुरा पनि प्रश्न चिन्ह छ क्या हरि सर। अहिले भनौँ विवाहिता भएका नारीहरू एकपछि अर्को गरेर चाहिँ अस्ति भर्खरै एउटा महिला तारकेश्वरमा मृत्यु हुनुभयो। उहाँ चाहिँ एउटा अफिसर, सानिमाको उसको अफिसर हुनुहुन्थ्यो होइन। त्यस्तै गरी महिलाहरूकै क्या, त्यसपछि रेडियोकर्मी एकजना यसरी नै बिहे भएको 6 महिनामा, उहाँको नाम ऋतु हो, उहाँले पनि आत्महत्या गर्नुभयो। त्यस्तै गरी अब झापामा चाहिँ आफूले चाहिँ आफन्तलाई भनौँ बाबुआमालाई चाहिँ विदेशमा छु भनेको, तर यहाँ भएको एउटा चेलीको त लासै गनाइसकेको थियो। त्यसपछि चाहिँ उहाँको श्रीमान पनि रहेछन्, बच्चा पनि रहेछन्। त्यसपछिबाट बल्ल थाहा भयो भने चाहिँ यसरी चाहिँ हत्या या आत्महत्या किन हुन्छ त छोरी मान्छेकै भन्ने कुरा नै ठुलो प्रश्न चिन्ह छ। पूजा धानुकको विषयमा त अहिले चौतर्फी सामाजिक सञ्जाल पनि तातेको छ न्यायको पक्षमा, भनौँ न माइती पक्षदेखि लिएर हरेकजना चाहिँ पूजाले न्याय पाउनुपर्छ भनेर लागिरहेका छन्। हामी पनि के भन्न चाहन्छौँ भने पूजा धानुकले न्याय पाउनु नै पर्छ। यस्तो रिजन देखाएर चाहिँ भनौँ न कोही श्रीमानलाई मोमो ल्याइदेऊ भन्छ, मोमो लिन गएको श्रीमान मोमो लिएर आउँदाखेरि मान्छे मरिसक्छ भन्ने कुरा त्यो अपत्यारिलो कुरा के केही अब भनौँ न किन आत्महत्या गर्यो भन्ने कुरा पनि त चाहिन्छ नि त, रिजन पनि चाहिन्छ नि। त्यो कारणले गर्दा एकदमै अन्यलता छ क्या अहिले छोरी चेलीलाई त भनौँ न कसैको हातमा पनि सुरक्षित नहुने भयो क्या। बिहे गरेर दिएको श्रीमान भनेको त भगवान् हुन्छ, जसलाई चाहिँ भनौँ न बाबुआमाले चाहिँ भनौँ न पाले पाले चाहिँ पुण्य मारे पाप भन्छ नि, त्यसरी चाहिँ त्यो अग्निको फेरा लिएर चाहिँ पठाएको हुन्छ नि त, त्यो सात वचन के के भन्छ नि अब श्रीमान श्रीमतीको विषयमा त होइन, त्यसरी पठाएको जे होस् भगवान् मानिन्छ नि त श्रीमानलाई त।
पुण्य।
अब उसको रक्षा पालनहार नै अब बाबुआमा पछिको त बिहे गरेर दिइसकेपछि श्रीमान नै हुन्छ, श्रीमान नै सर्वे सर्वा हुन्छ। तर त्यस्तै अब त्यस्तैको कारणले मर्नुपर्छ भने त त्यो छोरी चेलीले न्याय पाउनु नै पर्छ। रिजन पनि उनीहरू नै हुन्छन्, उनीहरूको घरमा गएर आत्महत्या गरिसकेपछि रिजन उनीहरू नै अभियसली उनीहरू नै हुन्छन्। त्यो कारणले गर्दाखेरि हरेक कुरा बनावटी मात्र गरेर सुख पाइँदैन। किनभने कोही मोमो लिन जान्छ, श्रीमानलाई मोमो ल्याइदियो भन्छ, मोमो ल्याएर फर्किँदाखेरि चाहिँ आत्महत्या गरेर भनेपछि यो त कस्तो खाले रिजन हो त क्या? केही नभइकन मान्छेले आत्महत्या चाहिँ गर्यो त, हत्या त नहोला अरे, ल आत्महत्या चाहिँ गर्छ त होइन? त्यो एकदमै विश्वासै नगर्न सक्ने कुराहरू आइरहेका छन् हरि सर। त्यो मात्र नभएर परिवारले त भनौँ न, माइती पक्षले त हत्या नै भनेर विभिन्न फोटोहरू देखाएको छ। निलडाम आफूले मर्नुभन्दा अगाडि आफूले आफूलाई निलडाम त बनाएन होला। त्यो कारणले गर्दा धेरै रिजन छन् क्या। त्यो कारणले गर्दा यो कुरा सत्य तथ्य चाहिँ पत्ता लाग्न जरुरी छ।